कि रवि लामिछानेले यो हिउँदे अधिवेशनमा माननीयको रूपमा संसद भवनभित्र प्रवेश गर्नुहुन्छ कि गर्नुहुन्न, त्यसको लागि तपाईँहरूले कानुनी ढोका ढकढकाउनुहुन्छ कि ढकढकाउनुहुन्न?
होइन, एउटा कानुनी ढोका ढकढकाउने कुरामा त हाम्रो दुई मत नै छैन, किनभने कानुनी ढोका ढकढकाएरै हामी हाम्रो पार्टी सभापतिलाई जुन पद निलम्बन भएको छ त्यसलाई फिर्ता ल्याउनको लागि एउटा पार्टी चाहिँ तयारी अवस्थामा बसेको छ। त्यो कारणले गर्दाखेरि कानुनभन्दा माथि हामी छैनौँ। त्यो कारणले गर्दाखेरि कानुनकै बाटो अप्नाएर चाहिँ पार्टी सभापतिको चाहिँ पद पुनर्बहाली गर्नको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तयारी अवस्थामा नै छ।
भनेको कानुनको बाटो अपनाएर पार्टी सभापतिलाई संसदभित्र छिराउने तयारीमा हुनुहुन्छ।
त्यो गर्नुपर्छ, किनभने आज उहाँको कारणले चाहिँ हामी छौँ र आज जुन चाहिँ एउटा पार्टी सभापतिमाथि बारम्बार बारम्बार चाहिँ धेरै विषयहरू आएर उहाँलाई जुन चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ जुन राजनीतिक प्रतिशोध साधिने काम भयो, त्यसका विरुद्ध रासोपा परिवार एक ढिक्क छ पार्टी सभापतिको लागि।
भनेपछि आम नेपालीले अब रवि लामिछानेले विशेष गरी चितवनवासी भोट हालेकालाई त कति पीडा होला होइन?
एकदम।
भनेपछि आम नेपालीले रवि लामिछानेलाई हिउँदे अधिवेशनमा संसदभित्र देख्नुहुन्छ, तर त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ?
होइन, हामी कानुनी बाटो अपनाएर अगाडि बढ्दैछौँ। कानुनले उहाँको चाहिँ पुनर्बहाली गर्ने, न्याय दिनको लागि चाहिँ अब हजुरले नजिरहरू हेर्नुहोस् होइन।
हिजोको
त्यो कारणले गर्दाखेरि कतिपय कुराहरू एउटा कानुनी प्रक्रियामा पनि रहेको छ। कानुनी प्रक्रियाका विषयलाई अहिले तत्कालै यो त्यो भन्दा पनि सकारात्मक चाहिँ एउटा चाहिँ निर्णय आउनेछ र छिटोभन्दा छिटो म मेरो आफ्नो व्यक्तिगत र आम जनताले पनि उहाँलाई छिटै सदनमा चाहिँ देख्नुहुनेछ भन्ने चाहिँ विश्वास चाहिँ छ मलाई।
यत्रो घटनाहरू घटिसकेपछि अब पार्टी सभापति सदनमा प्रवेश गर्ने त्यो दिन सम्झिँदाखेरि कतिको उत्साहित हुनुहुन्छ?
होइन, उत्साहित भन्दा पनि म चाहिँ त्यो पल चाहिँ छिटो आओस् भन्ने चाहना राख्छु म, किनभने उत्साहित त हामी रविजीको कारण हिजो सुरुवाती दिनमा पनि थियौँ होइन, आज पनि छौँ र भविष्यमा पनि रहनेछौँ। त्यो कारणले गर्दाखेरि एउटा त्यो पल चाहिँ छिटो आओस् भन्ने चाहिँ मेरो चाहिँ व्यक्तिगत चाहना पनि छ र आम जनताको चाहना पनि त्यही छ। किनभने जुन जुन विषयहरू उठेका छन् यी विषयहरू एकदमै पेचिला विषयहरू छन्। अब त्यो पेचिलो विषय आम जनताले राहत पाउने गरेर चाहिँ पार्टी सभापतिलाई चाहिँ एउटा सप्रमाण चाहिँ त्यो सदनमा देखेर आम उठेका विषयका चाहिँ जति पनि जनताका विषयमा जोडिएका मुद्दाहरू छन् त्यो मुद्दाहरूले चाहिँ छिटो राहत, पीडित व्यक्तिहरूले राहत पाउने गरेर चाहिँ हामी चाहिँ त्यो सङ्घीय सदनमा चाहिँ उपस्थित जनाउनेछौँ।
राष्ट्रिय।